समाउनेलाई यहीँ दिएर त्यो सामान छोड्यो, तलासी गर्नेलाई त्यसलाई पनि एक बक्सिन दिएपछि त्यसले पनि छोडिहाल्यो। एउटाले चाहिँ यहाँ समायो मलाई, होइन, एउटाले चाहिँ तपाईँको रिभल्भर यहाँ नेतामा बसालिदियो।
अँ
हेर्नुहोस्, ग्रेनेड हातमा छु, हातमा यसरी उचालिरहेको छु। त्यहाँबाट म चाहिँ ब्याक गरेर चाहिँ अलिकति पल्तिर गएर चाहिँ 2-4 मिटर पर गएर बाटो पनि हाम फालेँ म।
हो।
अगाडि पछि तिनीहरूको ध्यान विकेन्द्रित भयो हेर्नुहोस्,
चारैतिर तपाईँहरू यता भाग्नुभयो, उता गयो है।
उता गयो। त्यहाँबाट म त बाटो पनि तल हाम फालिसकेपछि तिनीहरूले भीषण फायर गरे हेर्नुहोस्, तपाईँको एसएमजी यिनीहरू त अब फायर भीषण फायर गरे। त्यतिखेर चाहिँ दुईवटा क्षेत्रलाई एउटा कमान्ड गर्दाखेरि 80 जना ग्रुप, हजुर 80 जना ग्रुप हुन्थ्यो मसँग।
80 जना। ओहो।
ए दाइ कहाँ जाने कहाँ जाने भनेपछि हामी जहाँसुकै जाऊँ तँलाई के मतलब भन्ने यस्तो हाम्रो फेस टु फेसको यस्तो कुरा भयो। पहिले म आफू हाम फालेँ, म हाम फालेपछि त्यहाँबाट त्यो केटालाई पनि ल हिँ त हाम फाल, म जहाँ टेकेको छु त्यहीँ आइज भने म राति हेर्नुहोस्।
अँ हजुर हजुर।
अब हामी भन्छौँ उसलाई चाहिँ समाल्यो मारिले भन्ने त्यस्तो पनि परेको छौँ, उसले चाहिँ अब यिनीहरूलाई चाहिँ मारले भेटाल्यो भन्ने त्यस्तोमा परेको छ।
उहाँ यो नमुना गाउँ कसरी भने के त्यति बेला माओवादीले नयाँ केही काम गरेको थियो र नमुना भने कि नाम मात्रै नमुना हो कि के हो यो नमुना गाउँ भने?
यो कसरी भयो भनेपछि तपाईँको यो गाउँमा अरू गाउँभन्दा फरक खालको गाउँ पनि भयो, एक ठाउँमा एकजुट भएको ग्रुप गाउँ पनि भएको कारणले गर्दाखेरि पनि, र अर्को कुरा तपाईँको एक घर एक होल टाइमर भएकोले गर्दाखेरि पनि पार्टीले पनि यहाँ नमुना गाउँ यहाँ बनाउनु पर्छ भन्ने अवधारणा लिइसकेपछि
ए कति गाउँ छ यो, कति घर कोरिया छ यो?
हाम्रो चाहिँ अब अहिले त अब धेरै घरहरू खाली भएका छन्।
हजुर, त्यति बेला 30-35मा सबै होल्टाम्बर थियो यहाँको।
त्यतिखेर चाहिँ 30-35 घर थियो हाम्रो। हजुर सबै होल जनमुक्ति सेना यहाँ एउटा घरमा 2 जना 3 जना नभएको भए एकजना अनिवार्य यहाँ जनमुक्ति सेना।
जनमुक्ति सेना पनि थियो होला।
यदि जनमुक्ति सेना नभए पनि अब यहाँको होल टाइमर कार्यकर्ता मिलिसिया कलाकारहरू आफ्नो विभिन्न सङ्गठन चाहिँ आबद्ध भइरहेको।
मलेसिया कलाकार महिला सङ्गठन यस्तै
जनमिलिसियाको ड्रेस चाहिँ हरियो कलरको ड्रेस थियो, एउटै कलरको।
तलदेखि माथि एउटै कलरको
हामी माथि टोपी पनि त्यही, अनि माथि तल प्यान्ट सर्ट प्यान्ट त्यही नै, अनि तपाईँको जुत्ता पनि तपाईँको त्यो हरियो कलरकै मिलिट्री बुट।
मिलिट्री। अनि माओवादी आन्दोलनमा पनि अलिक विभेद त थियो है भन्छन् नि, त्यो के हो, सत्य हो कि?
त्यो आफ्नो बुझाइमा फरक पर्ने कुराहरू हुन्। अरूमा के छ त्यो म भन्न सक्दैन, तर म आफ्नो ग्रुपमा, म आफ्नो कमान्डमा मैले चलाइरहेको मैले 80 जना ग्रुपलाई मैले कसैलाई पनि विभेद गरेन। एक समानताको साथमा सबैलाई समस्यालाई चाहिँ अब मैले त्यो समाधान गरिदिइरहन्थेँ। जुन माओवादीबाट विकेन्द्रित भएका छन्, फुटेका छन्, यो मेरो सुझाव चाहिँ एकता हुनुपर्छ।
हजुर हजुर
एकता भएर चाहिँ यो हाम्रो पार्टीलाई बचाउनुपर्छ भन्ने मेरो बल हुन्छ भनेपछि अब थोपा थोपा नदी बन्छ
एकतामा बल हुन्छ भन्ने।
हजुर हजुर
भने जस्तै यो आदरणीय नेताजीहरूलाई, आदरणीय सरहरूलाई चाहिँ मैले मेरो आग्रह के छ भनेपछि अहिले यसलाई जतासुकै जेसुकै भए तापनि अहिले चाहिँ अब जाने जे भए पनि कमी कमजोर हुन्छ, कमी कमजोरलाई स्वीकार्दै,
हजुर। आफ्नो कमी कमजोरीलाई महसुस गर्ने।
आफ्नो कमी कमजोर स्वीकार्दै, आफ्नो समीक्षा गर्दै एकता हुनुपर्छ भन्ने मेरो आग्रह छ यिन नेताजीहरूलाई। मलाई चाहिँ अब जिल्ला मिलिसियामा चाहिँ खटाइदिइसकेपछि आफूले पनि आफ्नो कर्तव्य, आफ्नो जिम्मेवार पुरा गर्नु पर्यो हो।
यो कति सालतिर कुरा हो?
यो तपाईँको 59-60 सालतिरको कुरो।
59-60तिर।
हजुर। र हाम्रो जिम्मा के हुन्थ्यो भने चाहिँ यो कार्यक्रम हुँदाखेरि कार्यक्रमको सुरक्षा गर्ने होइन, जनसरकार घोषणा बसेपछि
हजुर हजुर। जनसरकार घोषणा हुने बेलामा अथवा वाडा सरकार घोषणा हुने बेला।
यो जस्तै अब प्रहरीहरूले गर्थे भने चाहिँ त्यस्तै खालले चाहिँ हामीले पनि त्यो सुरक्षा गर्थ्यौँ हामीले।
हजुर हजुर।
त्यतिखेर चाहिँ दुईवटा क्षेत्रलाई एउटा कमान्ड गर्दाखेरि 80 जना ग्रुप, हजुर 80 जना ग्रुप हुन्थ्यो मसँग।
80 जना। ओहो। अनि त्यो 80 जनासँग, 80 जना ग्रुपसँग।
अब यहाँ अब प्रायः जसो चाहिँ अब जन्म सेना भएपछि बाहिर बाहिर हुन्थे केटाहरू भएपछि म मेरो ग्रुप लिएर बाली अब लगाउनु पर्दाखेरि मैले बाली जोताउँथेँ।
हजुर
मैले यहाँ मेरो ग्रुप आउँथे, ग्रुपहरूले यहाँ जोतिदिन्थे।
हजुर
अनि गाउँभरिको गुरु खेर्यो एक साथमा कहाँबाट चाहिँ अब त्यो सबैलाई एक लाइनबाट चाहिँ जोताइदिन्थेँ मैले।
हजुर हजुर। ए
अनि कसैलाई पनि समस्या नहोस् भन्ने हिसाबले म त्यसरी चाहिँ अब हामीले एक आपसमा सहकार्य गरेर चाहिँ हामीले गरिन्थ्यौँ।
रमाइलो पनि रमाइलो हुन्थ्यो होला सामूहिक काम गर्नेलाई, सबैसँगै होइन?
सामूहिक काम गर्दा एकदमै एकदमै खुसी लाग्ने, काम गरेको पनि थाहा नहुने। हजुर, एक अर्का साथीले होइन कुनै ठकठक गर्ने कुनै हुन्न थियो त्यतिखेर चाहिँ।
तर कोहीले चाहिँ ठगठाग गरिदियो होला।
अब
ए के हुन्थ्यो हतियार? एसएलआर हुन्थ्यो कि राइफल हुन्थ्यो कि?
राइफल दिएको थियो हामीलाई, र हामीलाई चाहिँ आफ्नो उसको लागि चाहिँ रिभल्भर दिएको थियो।
हजुर हजुर। बन्दुकहरू पनि थियो होला।
बन्दुकहरू त हुने कुरो नै भइगयो। हाम्रो चाहिँ 80 जना ग्रुपमा 15-20 वटा राइफल थियो हामीसँग।
ए धेरै नि।
हजुर। अनि त्यसपछि चाहिँ हामीसँग माइनहरू आफ्नो तयारीको लागि चाहिँ माइनहरू चाहिँ हामीले चाहिँ बाल्टिन माइन अनि अब प्रेसर माइनहरू यिनीहरू ग्रेनेडहरू हामी तमाम प्रत्येक व्यक्तिमा चाहिँ अब 2टा 3टा ग्रेनेड त हुन्थ्यो हामीसँग।
हजुर हजुर।
अनि
अनि त्यो के अरे जनमिलिसियालाई त्यत्रो एकैचोटि सँगै हिँडाल्नु पर्थ्यो कि अथवा छुट्याएर कहीँ विभाजन गर्ने हुन्थ्यो, कस्तो हुन्थ्यो?
हामी सँगै हिँडाल्थेँ मैले, त्यसमा चाहिँ प्लाटुन प्लाटुन गरेर सेक्सन सेक्सन गरेर ग्रुप छुट्याएर ग्रुप कमान्ड दिन्थेँ मैले।
हजुर हजुर।
मेन होल कमान्ड मेरो भयो, माने अरू चाहिँ अब सहायक कमान्ड चाहिँ अरूलाई चाहिँ डिभाइड गरेर दिन्थेँ मैले।
तपाईँको भयो। हजुर हजुर।
तपाईँको 15 जना बढीमा 15 जनाको कमान्ड दिन्थेँ मैले। त्योभन्दा बढी भयो भने चाहिँ अब उनीहरूले कमान्ड गर्न सक्दैनन्, अब भ्याउन सक्दैनन् भनेर चाहिँ मैले बढीमा 15 जना नभए 11 जना 12 जनाको कमान्ड दिन्थेँ मैले।
हजुर हजुर। अब सुरक्षाको कुरा पनि भयो, तर सदैव सुरक्षा गर्ने स्थिति हुँदैन थियो होला। अनि त्यो बाँकी खाली समयमा हुन्थ्यो नि जनताहरूसँग सहकार्य गर्ने, जनताहरूको काम गरिदिने, यस्तो काम गर्नुहुन्थ्यो कि?
त्यतिखेर चाहिँ हामी जुन चाहिँ अब कार्यक्रम हुने क्रममा चाहिँ हामी कार्यक्रममा सुरक्षा गर्न जान्थ्यौँ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हामी तपाईँ जनतासँगको घोलमेल गर्ने, जनताकोलाई चाहिँ सहकार्य गर्ने, कामकाजमा चाहिँ अब कसको चाहिँ समस्या छ, कुन अब जुन चाहिँ अब जनमुख सेनामा गएका हुन्छन्, होल टाइम हुन्छन्, शहीद परिवारहरू हुन्छन्, उनीहरू चाहिँ सघाउने, यसो बालीबोट लगाउनु पर्दाखेरि पनि त्यहाँ पनि सघाउने, त्यसरी चाहिँ हामीले सहकार गर्दै जान्थ्यौँ।
हजुर हजुर। गएका होल टाइमर कार्यकर्ताहरूको। हजुर हजुर। हजुर।
र मेन चाहिँ प्रायः जसो हामी चाहिँ जिल्ला ब्लकमा बस्थ्यौँ। हामी
ए भन्नाले त्यो प्रहरी सैनिकहरूको उसमा।
प्रहरी सुरक्षालाई चाहिँ मेरो कमानमा चाहिँ म चाहिँ बढी जसो कि थबाङ कि त चाहिँ जङ्कोट माडी चौरतिर यस्ता बस्ने गर्थ्यौँ हामी
ए भन्नाले त्यो सुरक्षा त्यति बेलाको शाही नेपाली सेना र प्रहरीहरूलाई रोक्नको लागि।
रोक्नुको लागि। त्यतिखेर म आफू पनि तपाईँको सेनाको कब्जामा परेको मान्छे पनि हो म।
सेनाको कब्जामा कसरी त्यो मिलिसिया हुँदा हुँदै?
हजुर। यो कसरी पर्यो भनेपछि तपाईँको हामी 60 सालको वार्षिक उत्सव मनाउनुको लागि हामी 1 गते चाहिँ अब फागुन 1 गते जनवरी दिवस मनाउने क्रममा चाहिँ हामी जिल्लालाई चाहिँ अब अलिकति टर्सिट बनाउनु र त्यो ठाउँमा चाहिँ हामी चाहिँ अब झन्डा ब्यानर टाङ्नुको लागि हामी लिबाङ पुगेका थियौँ।
हजुर हजुर
हामी लिबाङ पुगेर सदरमुकाम पुगेर त्यसमा चाहिँ मेरो कमानमा 15 जना ग्रुप गएको थियौँ।
हजुर हजुर। जिल्ला सदरमुकाम तपाईँ लुकी छिपी जानुभयो जान त?
साँझ पख गइयो। अनि चाहिँ अब अरूलाई पठाउनखेरि आफूलाई चित्त नबुझेर चाहिँ कसौँला चाहिँ अब केही हुन्छन् कि भनेर चाहिँ म चाहिँ
गिरफ्तार गर्न सक्छ, आक्रमण गर्न सक्छ।
अरू केटाहरूलाई चाहिँ यता के अरे स्कुलदेखि माथि त्यतिखेर बर्फी बोल्थ्यो, रुखमा चाहिँ झन्डा ब्यानर टाङ्न पठाएँ। म अगाडि पुगेँ, म सदरमुकाम पर त्यो पाकिस्तान भन्छ त्यहाँसम्म चाहिँ सर्च गर्दै गइयो।
उहीँ सदरमुकाम।
अनि त्यतिखेर चाहिँ तपाईँको म ठ्याक्कै त्यो झन्डा ब्यानर टाङ्ने छ पलतिर चाहिँ अब तपाईँको सेनाहरू आएको रहेछन् त्यहाँ। तिनीहरू चाहिँ हामीलाई थाहा भएन, तिनीहरू चाहिँ यस्तै होटलमा भित्र बसेर चाहिँ नास्ता खाँदै रहेछन्।
तपाईँलाई थाहा भएन?
तिनीहरूले चाहिँ एकजना आफ्नो सुरक्षालाई चाहिँ गार्ड बाहिर चौकीदार राखेको रहेछन्, त्यो आइएनडी ड्युटी राखेको रहेछन्। त्यो चाहिँ एकदमै फिट भएको थियो, माथितिर फिट भएको छ, अब जिउै ठर्दैन त्यसको।
मातेर।
अनि यता कहाँ जाने कहाँ जाने भनेपछि हामी जहाँसुकै जाऊँ तँलाई के मतलब भन्ने यस्तो कुरा हाम्रो फेस टु फेसको यस्तो कुरा भयो।
तपाईँ त हकी मान्छे, त्यस्तै भनिदिनु भयो।
कि मान्छे त्यसै भन्थे, होइन तपाईँ तल ब्यारेको कि माथि ब्यारेको भनेर चाहिँ सोध्नु खोजेको मात्रै, बुझ्नु खोजेको मात्रै भयो भने जुनसुकै ब्यारेको हामी तल के मतलब भन्ने यस्तै झकाझिक भयो। अनि
तपाईँले उत्तर सही दिनुभएको छैन, पुरै तेर्सो दिइरहनु भएको छ।
त्यसरी मैले सर्ट सर्टमा चाहिँ अब गरिरहेको छ। अनि त्यसलाई चाहिँ मैले भने कि यसलाई चाहिँ समातेर चाहिँ कब्जा गरेर लग्नुपर्छ भन्ने मेरो उ भयो।
अब फेरि त्यता लाग्नुभयो तपाईँ प्लानमा।
प्लानमा त्यता लगेँ। अनि एकजना साथी यता फगामको साथी हुनुहुन्थ्यो, उहाँले हे यो जडेलाई यसले किन चलाउने भन्ने कुरा गरेपछि हुनु पनि अब जड्या होला, अब त्यो खाएर चाहिँ जसको लागि पनि गर्नु पनि भएन भने यतातिर पनि हामी मोट्यौँ। अनि अब जनताले किन दुःख दिने होइन भन्ने एउटातर्फ पनि गइयो। त्यो साँच्चै नै त्यसको उ रहेछ। हामी चाहिँ उतातिर गइसकेपछि सर्च गर्न गइसकेपछि त्यहाँबाट हामी फर्केर आयौँ। फर्केर आउँदाखेरि तिनीहरू तपाईँको यो यता अहिले जिप के अरे त्यो समिति बस्छ, काउन्टर बस्छ, त्योभन्दा यतापट्टि डाँडामा तिनीहरू चाहिँ ठ्याक्कै तिनीहरू 15-20 जना थिए सातालेमा रोड ब्लक गरेर यस्तो लाइन लागेर बसेको थियो।
हजुर, जीप काउन्टर। साटालेमा
त्यहाँबाट चाहिँ ल हात खडा गर भने हामी 3 जना गएका थियौँ हामी उतातिर। त्यहाँबाट हामीसँग अब ड्रेसमा पनि थियौँ अनि हातमा गिर्दिर पनि छ, ड्रेसमा छौँ हामी, मिलिसियाको ड्रेसमा पनि छौँ, हातमा ग्रेनेड पनि छ हेर्नुहोस्, ग्रेनेड बोकेका छौँ।
ड्रेसमा हुनुहुन्थ्यो मिलिसियाको।
अब हात खडा गरेर पनि भनेपछि चाहिँ पारीबाट भनेपछि हामी हात खडा गर्दै अब आयौँ। तिनैजनाले एकैचोटि चाहिँ अब हामी पनि यस्तै फर्मेसनमै आयौँ, प्यारलमै आइयो।
हजुर हजुर।
आएपछि तिनीहरू कहाँ आइसकेपछि उनीहरू कमान्डरले तलासी गर भने हामीलाई चाहिँ एउटाले चाहिँ यहाँ समायो मलाई, एउटाले चाहिँ तपाईँको रिभल्भर यहाँ नेतामा बसालिदियो हेर्नुहोस्। अनि ग्रेनेड हातमा छु, हातमा यसरी उचालिरहेको छु।
तपाईँसँग त्यो गिर्नेट छ,
अनि एउटाले चाहिँ तलासी ल्याउनु लाग्यो। तलासी ल्याउने बित्तिकै चाहिँ मैले चाहिँ अब यसरी अब लास्टै भयो ज्यान,
अब कञ्चनमा गोली पनि बन्दुक ताकिदिइहाल्यो।
रिभल्भर चाहिँ कञ्चनमा बसालिदिइसकेको छ। मलाई चाहिँ यसरी भयो कि त्यो रिभल्भर राख्नेलाई चाहिँ यसरी हानेपछि त्यसको रिभल्भर खस्यो, त्यो भुइँमा रिभल्भर खस्यो।
अहो
त्यसपछि समाउनेलाई यहीँ दिएर त्यो सामान छोड्यो। तलासी गर्नेलाई त्यसलाई पनि एक बक्सिन दिएपछि त्यसले पनि छोडिहाल्यो। त्यहाँबाट मेरो साथीहरू जो तिनजना छौँ हामी, उनीहरूले पनि त्यही पोजिसनमा त्यस्तै बनाएका छन्, त्यस्तै बनाएका छन्।
त्यस्तै बनाए तपाईँले गरेपछि साहस आयो उहाँहरूलाई।
सास आयो त्यही। त्यहाँबाट म चाहिँ ब्याक गरेर चाहिँ अलिकति पल्तिर गएर चाहिँ 2-4 मिटर पर गएर बाटो पनि हाम फालेँ म, बाटो पनि हाम फालेँ। मेरो पछि पछि अर्को एउटा केटा मेरो पछि पछि हाम फाले। अनि अर्को एउटाले चाहिँ तपाईँको तिनीहरूलाई सबैलाई चाहिँ उ गर्दै पिट्दै त्यो अगाडि बढेछ।
अगाडि
हजुर, अगाडि पछि तिनीहरूको ध्यान विकेन्द्रित भयो हेर्नुहोस्।
चारैतिर तपाईँहरू यता भाग्नुभयो, उता गयो है।
उता गयो। त्यहाँबाट म त बाटोमा तल हाम फालिसकेपछि तिनीहरूले भीषण फायर गरे हेर्नुहोस्।
अह
तपाईँको एसएमजी यिनीहरू त अब फायर भीषण फायर गरे त्यहाँ।
माओवादी रहेछ भन्ने थाहा भयो।
माओवादी छ भने तिनीहरूलाई थाहा भइगयो, तिनीहरूलाई थाहा भइगयो।
होइन, माओवादी त पहिल्यै थाहा भइगयो उहाँहरूलाई, त्यही भएर घेरा गर्न आयो होइन?
अनि त्यहाँमा चाहिँ तल गइसकेपछि तपाईँको त्यो अहिले त त्यो बाटो गएर त्यो उ भएको छ, त्यतिखेर तल बाटो मुनि तल खेत थियो, तर असुराको झ्याङ थियो त्यहाँ।
हजुर हजुर।
असुरा झ्याङमा त हाम फालेपछि माथि पनि अड्क्यो, म रुखमा, असुरा रुखमा खुट्टा अड्क्यो।
त्यो भाइ तपाईँसँगै हिँडेछ?
त्यो भाइ मेरो पछि पछि हाम फालेछ तल। तल गइसकेपछि ठ्याक्कै तल खेतको कभरमा पुग्यौँ।
त्यो रुखबाट खस्नुभयो
हजुर। अनि त्यहाँबाट चाहिँ हामी त्यो तल गएपछि तल कभरमा, खेतको कभरमा गइसकेपछि खेतको आली आली एउटा खोला निस्क्यौँ म। खोलामा भेट भयो त्यो भाइसँग।
स्कुलभन्दा तल्लोपट्टि?
माथि माथि त्यो बजार मुनतिर नै, थलिबाङ होइन त्यो उसमा साततालेमा तल हाम फालेपछि तपाईँको चाहिँ त्यहाँ गइसकेपछि त्योसँग त्यो खोलामा भेट भयो।
ए माथि। हजुर हजुर। सातालीमै।
त्यहाँदेखि खोलै खोलो हामी मुनतिर लाग्यौँ हामी। तिनीहरूले भीषण फायर गरे
ऊ माथि तपाईँको साथीलाई पनि हानेर होला,
माथि, उसले पनि हान्यो, उसले पनि उता तलतिर मुनिर हाम फालेछ, त्यो पनि तलतिर गएको छ। त्यो कसैले पनि लागेन।
त्यतिखेर गोली कसैलाई लागेन
हामी चान्स बस भाग्य, ठुलो भाग्यमा बच्यो भने हामीलाई अहिले।
कस्तो चान्स है। त्यत्रो सैनिकहरूलाई परास्त गरेर आएको एउटा मिलिसिया कमान्डर त्यहाँदेखि कहाँ बढ्यो?
हजुर। त्यहाँदेखि चाहिँ हामी तल खोला गएपछि तल खोला तल तपाईँको यो घरभन्दा अग्लो छरा थियो हेर्नुहोस्। त्यो छरामा हामी माथि फर्किँदा अब ठाउँ छैन, माथि फर्क्यो भने तिनीहरूले ओर्छन्, वरिपरि भाग्ने ठाउँ छैन। खोलामा यतिकै ठुलो छ, छरा ठुलो छ।
तल खोला ठुलो।
त्यहाँबाट हाम फालेँ हेर्नुहोस् म। पहिले म आफू हाम फालेँ, म हाम फालेपछि त्यहाँबाट त्यो केटालाई पनि ल हिँड हाम फाल, म जहाँ टेकेको छु त्यहीँ आइज भने म राति हेर्नुहोस्।
राति नै।
अनि त्यहाँ हाम फाल्यो, लगभग 9-10 बजीतिर कुरा हो हेर्नुहोस् राति।
कति बजीतिर कुरा हो त्यो? राति पुरै अँध्यारो थियो कि जुनेली रात?
अँध्यारो जुनेलो थियो रात, तर खोलामा चाहिँ पुरा अँध्यारो छ, त्यो गहिरोमा अँध्यारो छ।
ए तपाईँहरूको पछि पछि लाग्यो कि?
तिनीहरू चाहिँ भीषण फायर गरे, भीषण फायर गरिसकेपछि तिनीहरू दौडेर गएछन्, ब्यारेकमा पुगेछन् तिनीहरू, तर्सेर तिनीहरू पुगेछन्।
ए
अब त्यत्रो जनालाई तपाईँ तिनजनाले हटोर साइड गरापछि उनीहरू चाहिँ भाग्ने भयो कि अरू पनि छन् भन्ने भयो कि?
उनी भाग्ने यहाँ यिनीहरूमा छैन, अरू पनि छन् भन्ने त्यस्तो लागेको छ। त्यो हाम फाले तल गएपछि तल स्कुलको मुनि गयो, हामी त्यहाँ गएपछि त्यहाँबाट हामी फायरिङ गरिदियौँ, हामी बम ग्रेनेड फालिदियौँ हामी।
फेरि बम्पर खानु भयो।
त्यो माथि दौडिने बित्तिकै हेर्नुहोस् मैले फायरिङ गर्न खोजेँ, तर त्यो पिन भेटाउनै भेट्दैन कि मैले पिन।
तर उसले हान्ने भयो नि त।
ए हिँड्दै गर्ने
हिँड्दै गएर दौडिँदैछु, अब ग्रेनेडको चार्ज पिन खोज्दैछु, नभेट्दैन तर न त मैले त्यो ग्रेनेड चार्ज गरेर पछि फाल्दिनँ भनेर चाहिँ मैले
खालि यसरी मुनि पनि पैसा हरिहाल्थ्यो भने।
त्यो गर्दिनँ भनेर चाहिँ मैले त्यो गरेर पिन भेटिएन। भनेपछि त्यो तल गएपछि तल हामी तल हाम फालेर तल पुगेपछि तल लिबाङको स्कुल मुनि निस्क्यौँ हामी। त्यहाँ आएर चाहिँ हामीले फायरिङ गरिदियौँ, हामी दुईटाले दुईवटा ग्रेनेड फालिदियौँ हामीले फालिदियौँ।
अर्को साथी तपाईँसँग बात बिछेर बाल्नुभयो।
अर्को साथी विच्छेद भयो, त्यो विच्छेद थियो त्यहाँमा चाहिँ तल धाङ्से खोला झरेर त्यहाँ गर्पा निस्केर त्यहाँमा चाहिँ रिसबाङ निस्केर आएछ माथि जङ्कोट आएछ। त्यतिखेर चाहिँ हाम्रो ग्रुप जङ्कोटमा बसेका थियौँ, अरू ग्रुपले जङ्कोटमा राखेका थियौँ। तपाईँको एउटा प्लाटुन सेनाको पनि, जन्मु सेनाको पनि एउटा प्लाटुन थियो।
जङ्गलमा बसेको थिएँ। अनि त्यहाँमा चाहिँ हामीहरू चाहिँ उता पहिले नै मैले उ गरेको थिएँ, उता केही छेदविछेद भयो भने रेगुवा हस्पिटल पिपल पुग्छ, त्यहाँ हाम्रो कोर्डिनेसन, त्यहाँ सम्पर्क त्यहाँ, यदि त्यहाँ भएन भने हाम्रो माली चौरमा चाहिँ हाम्रो ऊ राखेको थियौँ, सेल्टर राखेको थियौँ।
हजुर हजुर।
यस्तै मैले पहिले नै दिएर गएको थिएँ म। त्यहाँमा चाहिँ हामी तल स्कुल मुनि मुनि भएर चाहिँ रेगुवा हस्पिटल निस्केर आइयो। त्यहाँ निस्केर आएपछि त्यहाँ आउँछु र त्यहाँ कोही पनि छैनन् त्यहाँ त।
दुईजना आउनुभयो होस्।
दुईजना चाहिँ हामी आएछौँ। अब हामी भन्छौँ उसलाई चाहिँ समाल्यो मारिले भन्ने त्यस्तो पनि परेको छौँ।
हजुर हजुर।
उसले चाहिँ फेरि अब यिनीहरूलाई चाहिँ मारले भेटाल्यो भन्ने त्यस्तोमा परेको छ।
उहाँ अगाडि बढिहाल्नुभयो, सेल्टर पनि कटाइहाल्नुभयो।
अगाडि बढेछ कटाहाल्यो। सेल्टरमा नआएर त्यो अब आइपुगेछ। त्यो हाम्रो जहाँ चाहिँ बसेका छौँ हाम्रो जङकोटमा पहिले आइएछ त्यो। आएपछि त्यसले भनेपछि त्यहाँ तपाईँको सबै साथीहरूलाई चाहिँ अब यस्तो यस्तो भयो भनेपछि त्यहाँ त अब सबै तपाईँको कुनै पनि लगभग 25-30 जना ग्रुप थियौँ हामी त्यहाँ, कुनै पनि खाली नबसेर राज्य तपाईँको गाउँ घेरा गरेर ड्युटी बस्नु भएको छ। साथीहरू सेन्टर बसेका छन्, हामी त्यसै जानुहुन्न, अनि कोटेसन गरेर जानुपर्छ भनेर मैले त्यो केटालाई भने। हामी तलबाट कोटेसन गरेर कासन गर्दै आइपुग्यौँ। आइपुगेपछि त्यहाँ अब साथीले अब त्यो जुन ड्युटी बसेको छ ड्युटीवालाले चाहिँ फेरि अरूलाई पनि बोलायो। बोलाएपछि हामी आएपछि अब सबै ढुक्क भयो त्यहाँ।
अनि तपाईँहरूले आफ्नो कथा सुनाउनु भयो अनि त्यो रह्यो।
हामी यस्तो भयो।
अब तपाईँ चाहिँ हरेक काम जस्तै सुरक्षाको काम, यसरी पोस्टरिङ गर्ने, यसो झन्डा ब्यानरहरू झुन्डाउने कामदेखि अनि जनता घर दैलोसम्म पुग्नु हुँदो रहेछ।
हजुर,
अब त्यति बेलाका माओवादी जनमुक्ति सेनाका मान्छेहरूको भनाइअनुसार अथवा त्यति बेलाको राजनीतिक कार्यकर्ताको भनाइअनुसार जनमिलिसियाहरू जनमुक्ति सेनाको पछि पछि त्यो लडाइँमा जाने बेला स्वयंसेवकको रूपमा पनि जान्थे भन्ने कुरा गर्छन्। तपाईँको टिम जान्थ्यो कि जाँदैन थियो?
प्रायः हाम्रो टिमलाई चाहिँ यो जिल्ला ब्लकमै राख्थ्यो। प्रायः सब जिल्ला ब्लकमै बस्थ्यौँ हामी, स्वयंसेवकमा गएनौँ हामी।
जे होस् तपाईँ स्वयंसेवकको रूपमा जानु भएन।
स्वयंसेवक चाहिँ अब कुनै कार्यक्रम भिरेन्ट हुने ठाउँ कार्यक्रम उनीहरूको हुने बेलामा चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ अब त्यतिखेर चाहिँ अब यहाँको जिल्लाको इन्चार्ज चाहिँ छिरिङ सर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई चाहिँ अब जिल्लाको वरिपरि नै राख्नुहुन्थ्यो हामीलाई, तपाईँको ग्रुपले जिल्लाको ब्लक गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यतिखेर जिल्लाको लिबाङमा चाहिँ ब्यारेकमा त्यसको ब्लकमा बस्थ्यौँ हामी।
ए
हामी मेन त तपाईँको यो जङकोट माथिल्लो साइडतिर भयो, अनि त्यसपछि उता गजुलदेखि माथि ढबाङ यता साइडतिर हामी ब्लकमा बस्थ्यौँ हामी त्यहाँ। उनीहरूलाई सुशासन बुझ्ने, त्यहाँबाट निस्किन्छ निस्किँदैनन्, त्यसको त्यहाँबाट निस्कियो भने कतातिर मुभ हुन्छन्, यसको जानकारी दिनलाई चाहिँ हामीले त्यहाँ राख्थ्यौँ।
सूचना सञ्चारको काम पनि गर्नुभयो होस् तपाईँहरूले।
हजुर, सूचना सञ्चार काम हामीलाई चाहिँ एउटा सेट दिएको थियो। हामी तपाईँको हाम्रो जिल्ला इन्चार्जलाई एउटा सेट दिएको थियो। त्यो सेटबाट हामीले अब त्यतिखेर चाहिँ अब 14वटा सेट हुन्थ्यो एउटा बेसबाट, एउटा सेट हामीलाई दिएको हुन्थ्यो। त्यो सेटबाट हामीले जिल्ला चाहिँ इन्चार्जहरूलाई चाहिँ हामीले जानकारी गराउँथ्यौँ हामी, यहाँबाट निस्किएछ छैन भने त्यो तपाईँको प्रत्येक घन्टा होइन 2-4 घन्टा पछि हामीले अपडेट गरिराख्नु पर्थ्यो, जानकारी गरेर राख्नु पर्थ्यो।
हजुर हजुर। अब यहीँनिर नि बुवा के अरे जनमुक्ति सेनाको ड्रेस र हामीले पनि हेर्थ्यौँ, जनमुक्ति सेनाको हतियार त हेर्थ्यौँ, जनमिलिसियाको पनि थियो होला।
हजुर हजुर,
कस्तो प्रकारको ड्रेस थियो त्यो याद गर्नुहुन्छ?
त्यो हामीलाई प्रश्न छ, जन्मिसकेको ड्रेस चाहिँ हरियो कलरको ड्रेस थियो, एउटै कलरको।
तलदेखि माथि एउटै कलरको।
हामी माथि टोपी पनि त्यही, अनि माथि तल प्यान्ट सर्ट प्यान्ट त्यही नै, अनि तपाईँको जुत्ता पनि तपाईँको त्यो हरियो कलरकै मिलिट्री बुट त्यो दिएको थियो।
मिलिट्री। अनि अब यहाँको जनजीवनको बारेमा कुरा गरौँ न, त्यहाँ उसको जीवनको बारेमा, जस्तो त्यो जनमिलिसियाको जीवनको बारेमा कुरा गरौँ।
हजुर,
अब त्यति बेला मान्छेले समानता भन्थे, अब सबैले एउटै जुत्ता एउटै कपडा लाउँछन् भन्थे, के थियो तपाईँहरूको?
हाम्रो एउटै थियो, असमानता भन्ने थिएन। हामीले सबैलाई एउटै ड्रेस लगाउँथ्यौँ हामीले।
हजुर।
हामी विशेष विशेष बेलामा चाहिँ त्यो ड्रेस लगाउँथ्यौँ, अरू बेलामा हाम्रो सिभिल ड्रेस पनि प्रयोग गर्थ्यौँ हामीले।
हजुर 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 हजुर।
हामी चाहिँ एउटा जिल्लाले पनि व्यवस्थापन गरेको थियो हाम्रो सिभिल ड्रेस पनि
जस्तै अरू बेला हुन्छ नि यो सिभिल ड्रेसहरू, अब जुत्ता चप्पलहरू, सिल्पिङहरू होला, यिनीहरूको व्यवस्थापन घरबाट गर्नु पर्थ्यो कि पार्टीले गरिदिन्थ्यो?
हामी पार्टीले गरिदिएको थियो।
ए
केही कुरा चाहिँ अब घरबाट गर्ने कुराहरू एउटा भयो, मेन मेन समस्यालाई चाहिँ जिल्ला पार्टीले पनि यसको समाधान गरिदिएको थियो।
तपाईँहरू त घरै त्यागेर हिँडेको मान्छे, घरबाट लगेर जाने कुरा पनि भएन।
होइन
यदि जानु पर्यो भने अथवा जान चाहेर पनि त्यहाँ आर्थिक अवस्था हुने कुरा भएन, श्रीमतीले घर धान्ने कुरा हो होइन, अथवा कोही छोराछोरीले घर धान्ने कुरा हो।
भएन।
अनि अलिकति हुन्छ नि यो मान्छेले के भन्छ भने माओवादी आन्दोलनमा पनि अलिक विभेद त थियो है भन्छन् नि, त्यो के हो, सत्य हो कि?
त्यो आफ्नो बुझाइमा फरक पर्ने कुराहरू हुन्। अरूमा के छ त्यो म भन्न सक्दैन, तर म आफ्नो ग्रुपमा, म आफ्नो कमान्डमा मैले चलाइरहेको मैले 80 जना ग्रुपलाई मैले कसैलाई पनि मैले विभेद गरेन। एक समानताको साथमा सबैलाई समस्यालाई चाहिँ अब मैले त्यो समाधान गरिदिन्थेँ।
हजुर हजुर।
आफू अथवा चाहिँ जिल्ला इन्चार्जलाई भनेर हुन्छ कि कसरी हुन्छ, अनि कुनै अब तपाईँको इलाकामा गयो भने इलाका इन्चार्जहरूलाई भनेर हुन्छ कि जिल्ला इन्चार्ज भनेर हुन्छ कि, त्यो समानतालाई मैले कसैलाई पनि अटुट हुन दिएन। सामान्यतः औषधि उपचार पनि म आफै बोकेर हिँड्थेँ, केही रोकथामलाई पनि म आफै पनि गरिन्थेँ मैले।
डक्टरको काम पनि गर्नुभयो कमान्डरले।
हजुर, तपाईँहरूले सबैले कतै अब घाउ चोट पर्ला, कसैलाई चाहिँ अब ज्वरो आउला, कसैलाई अब झाडा पखाला लाग्ला, यिनी कुराहरू सामान्य औषधिहरू मैले जहाँ गए पनि स्वास्थ्य चौकीबाट मैले लिएर आउँथेँ।
हजुर
मैले स्वास्थ्य चौकीबाट हाम्रो ग्रुप आएछ, योलाई औषधि उपलब्ध गराइदिनु पऱ्यो भन्थेँ मैले। किन्न त मैले किन्नु थिएँ, तैपनि जसरी हुन्छ रिक्वेस्ट गर्थेँ।
हजुर हजुर। तपाईँले रिक्वेस्ट गर्नुहुन्थ्यो?
म पुगेँ भने स्वास्थ्य चौकीमा पनि नै भनिदिनुहुन्थ्यो त्यहाँ।
डर धम्किने हो कि बुझेर हो?
अब बुझेर होला, डर धम्की होला, त्यो मैले भन्न सक्दैन, तर मैले धम्की पनि दिँदैन थिएँ। मैले एकचोटि ल सर अब हाम्रो ग्रुपलाई चाहिँ यस्तो ज्वरो छ, यस्तो छ, अब यो समस्यालाई चाहिँ अब गरिदिनु पऱ्यो भनेपछि उहाँहरूले उपलब्ध गराइदिनुहुन्थ्यो।
ए त्यो सपोर्ट पनि हो।
हजुर
अब त्यो यो कुरालाई मैले यहीँ राखेर अब तपाईँ यो नमुना गाउँमा जन्मिनु भएको एउटा कमान्डर, मिलिसियाको कमान्डर, तर त्यति बेलाको एनान भनिने, माओवादीहरूको भाषामा एनान भनेर पनि भन्थे, यो नमुना गाउँ थियो भन्ने कुरा हामीले सुनेका थियौँ।
हजुर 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 एकदम हजुर।
अब यो नमुना गाउँमा बस्नुहुन्थ्यो कि हुन्थेन जनमिलिसिया हुने बेला तपाईँहरू?
हामी यहाँ पनि बस्थ्यौँ। हामी यहाँ अब तपाईँको धेरै जसो जिल्लाको कार्यक्रमहरू यहाँ हुन्थ्यो, यहाँ हुने गर्थ्यो। त्यतिखेर चाहिँ हामी यहाँ बसेर यहाँ अब यो कार्यक्रम यो ठाउँमा भइरहेछ भने हामी अलिक पर डाँडाबाट यताबाट सुरक्षा गर्ने हामी बस्थ्यौँ हामी।
ए यो नमुना गाउँ कसरी भने के त्यति बेला माओवादीले नयाँ केही काम गरेको थियो र नमुना भने कि नाम मात्रै नमुना हो कि के हो यो नमुना गाउँ भनेको?
यो कसरी भयो भनेपछि तपाईँको यो गाउँमा अरू गाउँभन्दा फरक खालको गाउँ पनि भयो, एक ठाउँमा एकजुट भएको ग्रुप गाउँ पनि भएको कारणले गर्दाखेरि पनि, र अर्को कुरा तपाईँको एक घर एक होल टाइमर भएकोले गर्दाखेरि पनि पार्टीले पनि यहाँ नमुना गाउँ यहाँ बनाउनु पर्छ भन्ने अवधारणा लिइसकेपछि
ए कति गाउँ छ यो, कति घरको एरिया छ यो गाउँ?
हाम्रो चाहिँ अब अहिले त अब धेरै घरहरू खाली भएको छन्।
हजुर, त्यति बेला 30-35मा सबै होल्टाम्बर थियो यहाँको?
त्यतिखेर चाहिँ 30-35 घर थियो हाम्रो। हजुर, सबै होल त जनमुक्ति सेना यहाँ एउटा घरमा 2 जना 3 जना नभएकोमा एकजना अनिवार्य यहाँ जनमुक्ति सेना।
जनमुक्ति सेना पनि थियो होला।
यदि जनमुक्ति सेना नभए पनि अब यहाँको होल टाइमर कार्यकर्ता, मिलिसिया, कलाकारहरू आफ्नो विभिन्न सङ्गठन चाहिँ आबद्ध भइरहेको।
मेलेसिया, कलाकार, महिला सङ्गठन यस्तै। जस्तै नमुना गाउँले अहिले त घरहरू ढुङ्गाले छाएका छन् होइन?
हजुर
अब त्यति बेला केही नयाँ काम यो नमुना गाउँमा केही नयाँ यो गाउँहरूलाई देखाउने कुरा पनि नयाँ हुन्छ नि, केही देखाउने केही नयाँ काम हुन्थ्यो कि यही घरहरू यस्तै के के हुन्थ्यो त्यति बेलाको सिस्टम?
हजुर, होइन देखाउने काम पार्टीले चाहिँ यहाँ चाहिँ के गर्यो भने घरहरू चाहिँ एउटै प्रकारको एउटै कलरको बनाउनु पर्छ भन्ने एउटा अवधारणा आएपछि हामी सबै आफै लागि परी घरहरूलाई चाहिँ अब पहिला चाहिँ अब यहाँ धेरै जसो घरहरू चाहिँ अब कमेरो लगाउने, सेतो कमेरो लगाएर त्यो थियो भनेपछि पछि चाहिँ हामी चाहिँ पार्टीको निर्णय अनुसार हामी सबैलाई रातो कलरमा चाहिँ हामी रङ्ग प्रत्येक घरमा चाहिँ हामी एक कुन्टा झन्डा, पार्टीको झन्डा चाहिँ अनिवार्य हामी चिनाउनको लागि चाहिँ पार्टीको झन्डा राख्ने।
हजुर हजुर। हजुर हजुर। ए
अनि तपाईँको यो बाटोघाटो हामी चाहिँ अब सोलिङ गर्ने होइन।
हजुर हजुर।
त्यतिखेर त गाडी आएको थिएन होला के र?
गाडी थिएन त्यतिखेर, गाडी थिएन, मान्छे हेर्नेलाई चाहिँ अब हाम्रो चाहिँ यो बाटो सोलिङ गरेर नयाँ मोडेलको बनाउने भएन चाहिँ हामी चाहिँ नयाँ मोडेल त्यतिखेर नै पहिला सुरुवात चाहिँ अब बाटो सोलिङ गर्ने भन्ने कुरा चाहिँ यो त्यतिखेर नै भयो हाम्रो। भएपछि त्यो हामीले सबै तपाईँको एउटा हाम्रो चाहिँ त्यतिखेर चाहिँ तपाईँको जङकोट, बाहाबाङ, राङ्सीको एउटा इलाका थियो। त्यतिखेर राङ्सी जङकोटदेखिको जनताहरू पनि आएर हाम्रो नमुना भवन पनि तयार गर्ने गरियो।
ए भवन पनि निर्माण गर्नुभयो
हजुर, भवन पनि नमुना जनश्रमबाट हामी कसैले चाहिँ पनि व्यक्तिगत खर्च गरिएन, जनश्रमबाट जसको जे सिप छ काठ बनाउने काठ बनाउने, अनि वाल लगाउने वाल लगाउने, सिप नहुनेले ढुङ्गा माटो जम्मा गरेर पनि
जनश्रमदानद्वारा। अनि अब त्यो भवन के को लागि गर्नुभयो?
भवन चाहिँ हामी चाहिँ यस्तै भन्दाखेरि हाम्रो बैठक बस्नुपर्ने, कार्यकर्ता आउँदाखेरि त्यहाँ अब वास गर्ने,
कार्यकर्ताहरू आउँदाखेरि त्यहीँ
मेस सेस होला, खाना साना बसाल्ने।
खानासाना होइन त्यो बनाउने। अनि त्यसपछि त्यो भवन तयार गरिसकेपछि हाम्रो जनवादी मेला पनि भयो, हाम्रो सुरुवात भयो।
गाउँले जनवादी मेला पनि स्थापना गर्यो।
हजुर, स्थापना गरियो त्यो बेलामा। अहिले चाहिँ अब अहिले सबै कुराहरू हटिसक्यो। त्यतिखेर चाहिँ अब म आफैले नै मेरो जग्गा निःशुल्क अनुदान दिएँ मैले पार्टीलाई चाहिँ दिएर यो भवन तयार गरियो।
हजुर हजुर
यो भवन भएको त्यो व्यक्तिको जग्गा भएपछि यसको सट्टामा मैले चाहिँ उतातिर अर्को जग्गा दिएर अनि यहाँ भवन अब निर्माण गर्न लगाइयो होइन।
हजुर हजुर।
हाम्रो जनवादी भवन बनाइसकेपछि हाम्रो जनवादी मेला पनि हुन्थ्यो यहाँ हाम्रो।
ए अब म यहीँनिर अर्को अलिकति रोचक प्रसङ्ग उठाउँछु।
हजुर
धेरै गाउँमा माओवादीहरूले आफै पनि सामूहिक प्रणालीमा ध्यान दिन्थे, माओवादी कार्यकर्ताहरूले।
हजुर,
अनि कहीँ कहीँ गाउँमा पनि त्यस्तो नीति ल्याएर आएका हुन्थे। यहाँ चाहिँ के थियो, सामूहिक प्रणालीको व्यवस्था थियो कि अथवा एक्लै एक्लै काम गर्ने हुन्थ्यो नमुना गाउँमा?
होइन त्यतिखेर हामी सबै सामूहिक खेती गर्ने। तपाईँको अब यहाँ अब प्रायः जसो चाहिँ अब जन्मसेना भएपछि बाहिर बाहिर हुन्थे केटाहरू भएपछि म मेरो ग्रुप लिएर बाली अब लगाउनु पर्दाखेरि मैले बाली जोताउँथेँ।
हजुर
मैले यहाँ मेरो ग्रुप आउँथे, मेरो ग्रुपहरूले यहाँ जोतिन्थे।
हजुर
अनि गाउँभरिको गुरु खेर्यो एक साथमा कहाँबाट चाहिँ अब त्यो सबैलाई एक लाइनबाट चाहिँ जोताइदिन्थेँ मैले।
हजुर हजुर। ए
अनि कसैलाई पनि समस्या नहोस् भन्ने हिसाबले म त्यसरी चाहिँ अब हामीले एक आपसमा सहकार्य गरेर चाहिँ हामीले गरिन्थ्यौँ।
रमाइलो पनि रमाइलो हुन्थ्यो होला सामूहिक काम गर्नेलाई सबैसँगै होइन?
सामूहिक काम गर्दा एकदमै एकदमै खुसी लाग्ने, काम गरेको पनि थाहा नहुने। हजुर, एकअर्का साथीले होइन कुनै ठकठक गर्ने कुनै हुन्न थियो त्यतिखेर चाहिँ।
तर कोहीले चाहिँ ठगठाग गरिदियो होला।
अब किन भनेपछि सबैलाई भोट गर्ने, अब उनीहरूलाई पनि फेरि अब कसको विचार कस्तो छ त्यो आत्मबल बुझेर चाहिँ उसलाई चाहिँ प्रशिक्षित गर्ने, आफूले चाहिँ ऊ जान्नुपर्ने कुराहरू हुन्छन् त्यो होइन।
ए सबैलाई भोट गराउनु पर्यो होइन?
हुन त अब सबैको आत्मा त एउटा त हुँदैन, तर पनि आफूले प्रशिक्षित गर्यो भने ऊ पनि खुसी भएर आउने त्यो होइन।
हजुर। अब म कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगेको छु।
हजुर हजुर
यत्रो तपाईँले करिब आधाभन्दा बढी उमेर माओवादी आन्दोलनमा समर्पित गर्नुभयो।
हजुर
तपाईँले खास गरेर दुश्मन अथवा त्यति बेलाको द्वन्द्व र पक्षसँग तपाईँले ज्यानको बाजी मोडेर पनि क्रान्तिमा समर्पित हुनुभयो। अहिलेसम्म पनि त्यो पार्टीको आस्था, त्यो पार्टीको झन्डा मुनि हुनुहुन्छ।
हजुर।
तर तपाईँले हिजो युवा अथवा जवानी बेलामा प्रशिक्षण सुनेको, नेताहरूले भनेको जस्तो व्यवहार पाउनुभयो, फरक भयो?
अहिले अब सम्मान हुने कुरा त बेग्लै भयो, तर अहिले जुन अहिले सत्तामा आइसकेपछि सबैले यो कुराहरू बिर्सिँदै गएको जस्तो महसुस हुन्छ आफूलाई होइन।
हजुर हजुर हजुर। शहीद परिवार बिर्सियो, पुरानो कार्यकर्ता बिर्सियो, आफ्नो नीति विचार बिर्सिएको महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
पुरानो कार्यकर्तालाई बिर्सियो, आफ्नो अब आफ्नो त स्मरण भइरहन्छ आफूलाई त, तर जुन
तर जस्तै माओवादी नेताहरूले आफ्नो आचरण, आफ्नो आन्दोलन, आफ्नो दृष्टिकोण हिजोको सपनालाई बिर्सेको जस्तो महसुस गर्नुभएको छ कि छैन?
त्यो एकदमै स्मरण भइरहन्छ। त्यो हामी आफ्नो आत्मा त एकदमै अझै पनि आफू मरेर गए पनि आफ्नो देश बाँचिरहोस् भन्ने आफूलाई भइरहन्छ भने जुन अब नेता कार्यकर्ताहरू छन् अगाडिका हुनुहुन्छ उहाँहरूले अलि बिर्सेको जस्तो होइन।
हजुर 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 हजुर।
अब भेटाउँदाखेरि अब बोलचाल गर्ने सम्मान गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको व्यवहार चाहिँ अलिकति फरक ढङ्गबाट बुझ्छु मैले।
हिजो नेताहरूले समानताको कुरा गर्थे, अहिले असमानता भयो त्यही माओवादीबाट। हिजो बहुविवाह गर्नु हुँदैन भन्थे, त्यही अहिले माओवादीहरूको दुई तिनवटा स्वास्नी हुन लागे। अनि के अरे हिजो बालविवाह गर्नु हुँदैन भनेर माओवादीले भन्यो, अहिले त्यही भइरहेछ भनेर अरू मान्छेको आरोप जस्तो पनि छ कि यो?
भइरहेछ। अहिले धेरै आरोपहरू आइरहन्छ। यो हिसाबले ल्याउँदाखेरि चाहिँ मलाई कता कता चाहिँ तपाईँको पेरु रुसको जस्तै नेपालमा पनि यता कतै पतन भएर चाहिँ लोभ नहोस् भन्ने आफूलाई एकदमै ढुकढुकी लाग्छ हजुर होइन।
हजुर हजुर हजुर। तपाईँले त्यस्तो कुरा महसुस गर्नुभएको छ?
हजुर, म चाहिँ अब तपाईँको विगतमा चाहिँ म 36 सालदेखिको कम्युनिस्ट विचारधाराबाट भोगिँदै गइरहेको मान्छे हुँ।
हजुर हजुर।
त्यतिखेरदेखिको हामी चाहिँ अब पत्र पत्रिकाहरू किताबहरू पढ्ने गर्छौँ हामी। रुस पेरुमा यस्तै यस्तै कारणले गर्दाखेरि पतन हुन गयो अनि यहाँ पनि कतै त्यसो त हुँदैन भन्ने चिन्ता बोध हुन्छ।
अब जस्तै पार्टी बिग्रियो भने धेरै मान्छेहरूको मतै छ, जस्तै नेकपालाई सोध्यो भने पनि त्यही भन्छ, नेकपा माओवादी केन्द्रलाई सोध्यो भने पनि पार्टी बिग्रियो नै भन्छ, माओवादी क्रान्तिकारीलाई सोध्यो अथवा त्यो माओवादीबाट विभाजित उपगुट गुट उपगुट भएका पार्टीहरूलाई सोध्यो पनि पार्टी बिग्रियो भन्छ। तपाईँले पनि बिग्रेको आभास दिलाउनु भयो।
हजुर।
अब चिन्ता पनि हो, यो प्रेम पनि हो एक प्रकारको। अब पार्टी चाहिँ टुक्रा टुक्रा छिन्न भिन्न पनि भयो, पार्टी कुबाटोमा पनि हिँड्यो। अब के गर्नु पर्ला तपाईँ जस्तो हिजो त्याग तपस्या गरेको मानिसहरूको सल्लाह सुझाव?
मेरो सल्लाह सुझाव के छ भने जुन अब अलिकति अब कतिखेरको कुरा चाहिँ अब चित्त नबुझेर पनि फरक फरक हुन पुग्यो।
हजुर।
त अहिले मेरो सुझाव के छ भने जुन माओवादीबाट विकिरण भएका छन्, फुटेका छन्, यो मेरो सुझाव चाहिँ एकता हुनुपर्छ।
हजुर हजुर।
एकता भएर चाहिँ यो हाम्रो पार्टीलाई बचाउनुपर्छ भन्ने मेरो बल हुन्छ भनेपछि अब थोपा थोपा नदी बन्छ
एकतामा बल हुन्छ भन्ने त।
हजुर हजुर
भनेपछि चाहिँ यो आदरणीय नेताजीहरूलाई, आदरणीय सरहरूलाई चाहिँ मैले मेरो आग्रह के छ भने चाहिँ अहिले यसलाई जतासुकै जेसुकै भए तापनि अहिले चाहिँ अब जाने जे भए पनि कमी कमजोर हुन्छ, कमी कमजोरलाई स्वीकार्दै,
हजुर, आफ्नो कमी कमजोरीलाई महसुस गर्दै
आफ्नो कमी कमजोर स्वीकार्दै, आफ्नो समीक्षा गर्दै एकता हुनुपर्छ भन्ने मेरो आग्रह छ यिन नेताजीहरूलाई।
कुराकानी गरिदिनु भयो, मिठो अनि पुरानो कुरा, हाम्रो ऐतिहासिक कुराहरू गरिदिनु भयो। आदरणीय मानिस हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ र कुराकानीको लागि धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद। हस्, धन्यवाद।